अब त्यसपछि लिस्ट है, एउटा लिस्टको लागि नयाँ फाइल बनाउनु पऱ्यो एउटा। डे थ्रीमा हाम्रो list.html, list in HTML है, टाइटल राखेँ मैले लिस्ट इन HTML। अनि यसमा गएर फ्याभिकन राख्नु पऱ्यो तपाईँले है। ल है, लिस्ट है, लिस्ट भनेको थाहा नै होला सबैलाई। कुनै पनि डाटाहरू छ, एलिमेन्ट्सहरू छ भने हामीले लिस्ट गर्नको लागि लिस्ट ट्याग युज गर्छ है। लिस्ट HTML मा लिस्टको दुईवटा टाइप छ है, लिस्टको टाइप छ दुईवटा। एउटा छ हाम्रो अर्डर लिस्ट है, अर्डर लिस्ट, त्यसै गरी अर्को छ हाम्रोसँग अनअर्डर लिस्ट है, अनअर्डर्ड लिस्ट है। अर्डर लिस्ट र अनअर्डर्ड लिस्ट। अर्डर लिस्टमा के के हुन्छ भन्दा है, अर्डर लिस्टमा के के हुन्छ भन्दा एउटा वान हुने भयो है, यसको टाइप हो है। यसको टाइपमा के के हुन्छ भन्दाखेरि एउटा वान है, एउटा ए, एउटा क्यापिटल ए है, एउटा स्मल I, एउटा क्यापिटल I, ल यति है। अर्डर लिस्टमा यसको टाइपहरू भयो, यो हामी गरेर हेर्छौँ मैले। अनि अनअर्डर लिस्टमा टाइप हुन्छ हाम्रोसँग है, डिस्क भन्ने हुन्छ एउटा है, सर्कल भनेर हुन्छ एउटा, अनि एउटा स्क्वायर भनेर हुन्छ है, अनि यसमा एउटा नन भनेर पनि गर्न मिल्छ है। यो चाहिँ हाम्रो भयो लिस्ट र त्यसको types, order list, unorder list है। अर्डर लिस्टको लागि हाम्रो सिम्बल छ OL भनेर है, अनअर्डर लिस्टको लागि UL भनेर त्यसको सिम्बल छ है। यसको यो चाहिँ अब हेर्छौँ हामी कसरी हुन्छ भनेर। ल सुरुमा मैले एउटा हेडिङ लेख्छु लिस्ट है। लिस्टमा सुरुमा हामीले के गर्छौँ, S2 गरेर अर्डर लिस्ट, सुरुमा अर्डर लिस्ट है। अब अर्डर लिस्ट गर्नु पऱ्यो भने मैले भनेको थिएँ यसको सिम्बल छ OL भनेर है, हामीले OL मा लेख्यौँ है। अब OL को भित्र हामीले लिस्टहरू बनाउनु पर्ने हुन्छ है। लिस्टको हामीसँग के छ टाइप LI भनेर हुन्छ है, लिस्टको लागि LI भनेर हुन्छ है। जतिवटा लिस्ट चाहिन्छ त्यतिवटा हामीले लिस्टहरू राख्न सक्छ है। अहिले मैले राखेको छु तिनवटा, कफी, टी र मिल्क है। एकचोटि यहाँ हेरौँ, मैले टाइम दिन्छु गर्नलाई है, सबै टाइपहरू गरेर हेरौँ अनि त्यसपछि म टाइम दिन्छु गर्नलाई है। मैले सुरुमा OL राखेको छु है, OL भनेको अर्डर लिस्ट, अनि त्यसको भित्र मैले लिस्ट ट्याग युज गरेको छु LI भनेर है, त्यसको भित्र मैले कन्टेन्ट राखेको छु। अब यसलाई रन गर्ने हो भने चाहिँ यस्तो आउँछ है, 1 2 3। डिफल्टमा हाम्रो टाइप चाहिँ 1 2 3 हुन्छ है, डिफल्टमा 1 2 3 हुन्छ। यसको चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले चेन्ज गर्न सक्छ है। मैले यसैलाई कपी गरेर तल लेखिदिन्छु अनि OL मा गएर मैले यहाँ टाइप डिफाइन गर्न मिल्छ है। टाइपमा मैले भनिसकेको थिएँ के के हुन्छ भनेर, एउटा 1, एउटा capital A, small A, capital I, small I है। ए र ए भनेको अल्फाबेट भयो, I I भनेको रोमन नम्बर भयो, अनि 1 भनेको नम्बर भयो है। क्यापिटल ए लेख्ने हो भने चाहिँ ABC आउँछ है। त्यसै गरी स्मल ए लेख्ने हो भने चाहिँ स्मल ए लेख्ने हो भने चाहिँ हाम्रो स्मल ABC आउँछ। आई लेख्यो भने चाहिँ हाम्रो रोमन नम्बर आउँछ है, I I I I I I. Small लेख्यो भने स्मलमा आई आउँछ है, I I I I I I है, अर्डर लिस्ट। ल यो भयो अर्डर लिस्ट है। यसमा चाहिँ हाम्रो नन भन्ने हुँदैन है, नन भन्ने हुँदैन। यदि नन गर्नु पऱ्यो भने हामीले सिएसएसबाट गर्नुपर्ने हुन्छ है। केही पनि यदि लिस्ट टाइप चाहिएन भने चाहिँ हामीले सिएसएसबाट गर्छौँ, त्यो भयो। त्यसपछि छ अर्को एचआर ट्याग युज गरेर मैले एच टूमा अनअर्डर लिस्ट है। यसमा के हुन्छ त, सिम्बल चाहिँ हाम्रो युएल हुने भयो है, युएल, अनि त्यसको भित्र हाम्रो लिस्टहरू हुन्छ। मैले माथिकोलाई कपी गरेँ ल है। अब यसको आउटपुट हेर्ने हो भने चाहिँ हाम्रो यस्तो आउँछ है। यो टाइप भनेको हाम्रो डिस्क हो है, डिस्क भन्छ यसलाई चाहिँ। यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले चेन्ज गर्न मिल्छ। यसको टाइप चाहिँ यहाँबाट दिनु पऱ्यो है। टाइप दिँदाखेरि चाहिँ जस्तै हाम्रो चाइल्ड लिस्ट भयो भने चाहिँ यसको प्यारेन्टमा दिनु पऱ्यो है टाइप। ल टाइप गरेर हामीले के गर्न मिल्छ यसमा, के दिने हो त अब है। यसको टाइपमा हामीसँग के के छ, डिस्क, सर्कल, स्क्वायर, नन है। डिस्क त हाम्रो डिफल्ट भइहाल्यो है। सर्कल गर्ने हो भने चाहिँ सर्कलमा यस्तो हुन्छ है, सर्कलमा यस्तो हुन्छ। अनि स्क्वायर गर्ने हो भने चाहिँ स्क्वायरमा यस्तो हुन्छ, नन गर्ने हो भने चाहिँ केही पनि आउँदैन है। ल लिस्टको टाइप त्यो भयो। अब त्यसै गरी नेस्टेड लिस्ट भन्ने हुन्छ एउटा है। नेस्टेड लिस्ट, नेस्टेड भन्ने वर्ड आयो भने जहिले पनि के हुन्छ भन्दाखेरि है, त्यसको भित्र अर्को केही कन्टेन्ट छ भने त्यसलाई नेस्टेड भन्छ है। अहिले नेस्टेड लिस्ट छ है। नेस्टेड लिस्ट भनेको लिस्टको भित्र अर्को लिस्ट है, लिस्टको भित्र अर्को list, list inside another list है। यसलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि है, जस्तै यो कफी छ है, हाम्रो अर्डर लिस्टमा र अनअर्डर लिस्टमा जुन पनि गर्न मिल्छ है। जस्तै यो कफी छ है, अब यो कफीमा हाम्रो अझै भित्र जानु पऱ्यो है, अझै भित्र अर्को लिस्ट बनाउनु पऱ्यो भने चाहिँ यो लिस्ट सकिनुभन्दा अगाडि है, लिस्ट सकिनुभन्दा अगाडि चाहिँ हामीले यसमा यस्तो गर्नु पऱ्यो है। अब यसमा पनि हाम्रो युएल लगाउने कि ओएल लगाउने है, अनअर्डर लिस्ट पनि गर्न मिल्यो अथवा अर्डर लिस्ट पनि गर्न मिल्यो, जुन तपाईँको इच्छा हुन्छ है। ल अहिलेलाई मैले युएल गरेँ है। युएल गरेर मैले लिस्टमा है ब्ल्याक कफी एउटा भयो, त्यसै गरी अरू के के हुन्छ, मिल्क कफी है, अर्को कोल्ड कफी है, त्यसै गरी अर्को के के हुन्छ, ice coffee, cold coffee एउटै हुन्छ। ल अब जेसुकै होस् है। ल तिनवटा छ अहिले। ल यस्तो भयो भने हाम्रो कस्तो हुन्छ त, यस्तो हुन्छ। सुरुमा कफी आउँछ, कफी आइसकेपछि हाम्रो black coffee, milk coffee, cold coffee हुन्छ है। अहिले चाहिँ हामीले युएल गरेको छ, युएलमा चाहिँ यस्तो भइरहेछ है। यसको डिफल्ट भ्यालु चाहिँ डिस्क हो, तर चाहिँ यहाँ चाहिँ सर्कल आइरहेछ, किनभने चाहिँ हाम्रो यहाँ एउटा युएल युज गरिसकेको छ कि है। एउटा युएल युज गरिसकेपछि अर्को युएल गर्दाखेरि चाहिँ त्यसको टाइप चेन्ज हुन्छ है। अब मैले यसमा के गर्छु, ओएल गरेँ भने चाहिँ नम्बर नै आउँछ, फेरि ओएलमा चेन्ज हुँदैन, युएलमा मात्रै चेन्ज हुन्छ है। ल यति कुरा हो लिस्टमा है। लिस्ट दुईवटा टाइपको हुन्छ, अर्डर लिस्ट, अनअर्डर लिस्ट, त्यसको टाइपहरू भयो, अनि नेस्टेड लिस्ट भयो है। ल अब कतिवटा नेस्टेड बनाउने हो त्यो तपाईँको इच्छा हुन्छ। ल अब ट्राई गरौँ